हेलो नमस्ते साथीहरू, welcome back to my channel. र आजको टपिक के छ भने तपाईहरु यसो थम्बनेल र टाइटलमा पनि हेर्नुभयो होला, तर म भन्न चाहन्छु यहाँ चाहिँ जापानमा अब गाक्कोलाई हैन मजाकमा नलिनु होला, किनभने यहाँ चाहिँ हरेक रुल्स रेगुलेसनमा बसेर सबै थोक गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले यतात्यता गर्नुभयो भने रुल्स नमाने गाक्को नजाने त्यस्तो टाइपको भने नेपाल पनि फर्काउन सक्छ। किनभने आजको टपिक चाहिँ मेरो यही रहेको छ, गाक्को रुल्स एन्ड रेगुलेसन। त खासमा यो टपिक म किन लिएँ भने प्राय अहिलेको टाइममा रिसेन्टली पनि हामीले हैन सुनेको थिएँ, किनभने जापानको गाक्कोमा 5 जनालाई हैन अब एक्जाम फेल भएर निकाल दिएको थियो हैन, अब निकाल दिएको थियो। अब उनीहरू चाहिँ अब लक्ष्मण पाठक दाइको माध्यमबाट चाहिँ सपोर्ट पाएर अहिले चाहिँ अर्को गाक्कोमा पढिरहेछ। तर यहाँ चाहिँ हरेक थोकमा रुल्स रेगुलेसन नियम छ। यहाँ चाहिँ तपाईँलाई कम्तीमा 85% एटेन्डेन्स हैन चाहिन्छ, तपाईँलाई गाक्को जानै पर्छ हैन। अनि अझै कुराहरू के छ भने म यहाँ पुरा डिटेल्समा हैन, डिटेल्समा मलाई चाहिँ सबै रुल्स रेगुलेसन सबै थाहा छ हैन, तर तपाईँहरूको लागि चाहिँ मैले डिटेल्समै यहाँ लेखेर एउटा कुरा नछुटोस् भनेर मैले लेखेर तपाईँहरूलाई यो डिटेल्समै हैन बुझाउन गइरहेको छु। यहाँ चाहिँ धेरै त छैन, म एकदम एउटा एउटा बुझाउने छु तपाईँहरूलाई। फर्स्टमा एटेन्डेन्स क्राइटेरिया छ क्या, एटेन्डेन्स हैन, हाम्रो जुन नेपालीमा हामी हाजिरी भन्छौँ नि, अब कति पर्सेन्ट चाहियो त एटेन्डेन्स। त खासमा यहाँ चाहिँ क्लास चाहिँ 45 मिनटको हुन्छ एउटा एउटा सब्जेक्ट चाहिँ, अनि चारवटा सब्जेक्ट भनौँ न, त्यही जापानिजै ल्याङ्ग्वेजलाई अलि छुट्याएको छ, अनि चारवटा सब्जेक्ट हुन्छ, त एउटालाई 45 मिनट दिनुपर्ने हुन्छ हैन। अनि तपाईँले एउटा क्लास छुटाउनु भयो भने त्यहाँ चाहिँ यो क्रस हुन्छ नि, क्रसको साइन हानिदिन्छ हैन, अनुपस्थित भनेर त्यो क्लासको मात्र। अनि 45 भन्दा कम भयो भने एउटा यो स्ल्यास जस्तो हुन्छ नि, स्ल्यास जस्तो त्यो त्यहाँ चाहिँ चिन्ह लगाइदिन्छ, किनभने यसको एटेन्डेन्स चाहिँ 45 मिनटभन्दा पनि कम छ। जस्तो कि एउटा सब्जेक्टमा तपाईँले अब 10 मिनटको ब्रेक हुन्छ हैन एउटा सब्जेक्ट सकिएर, यदि तपाईँले कतै जानुभयो, अब सेन्सेसँग कुरा गर्नुभयो कि कामहरूको बारेमा कुरा गर्नुभयो कि टोयलेट जानुभयो, लेट क्लास तपाईँले लेट छिर्नुहुन्छ भने तपाईँको एटेन्डेन्स त्यहाँबाट स्ल्यासको चिन्ह दिन्छ हैन। त्यो कारण तपाईँको एटेन्डेन्स चाहिँ 45 मिनटभन्दा कम छ भन्ने बुझिन्छ। अनि अर्को म पोइन्ट नम्बर 2 मा गएँ, उपस्थित एटेन्डेन्स एन्ड एब्सेन्ट, जस्तो कि उपस्थित र अनुपस्थित हैन, अब विद्यार्थी कक्षामा छ छैन भन्ने कुरामा यदि तपाईँले केही कारणवश छुट्टी चाहिएको छ भने तपाईँहरूलाई चाहिँ पहिला नै हैन गाक्कोलाई इन्फर्म गरेर अब लिभ लेटर हुन्छ नि त, त्यो के को कारण छुट्टी चाहिएको छ त्यो भनेर त्यहाँबाट गाक्कोबाट चाहिँ लिभ लेटर लिएर अनि तपाईँहरू आफ्नो काम गर्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ खासमा गाक्कोको टाइममा गाक्को जानै पर्यो हैन। अनि जस्तो कुनै कुनै प्रोग्राम जस्तो हुन्छ नि त, अब गाक्कोले कहीँ लग्दैछ घुमाउनको लागि या प्रोग्राम भयो, ओरिएन्टेसन प्रोग्राम या फेयरवेल प्रोग्राम या पार्टी प्रोग्राम, त्यस्तोमा तपाईँलाई चाहिँ एनी how जानै पर्यो हैन। यदि कुनै काम छ, केही इम्पोर्टेन्ट काम छ या बिरामी हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँहरूले फेरि लिभ लेटर माग्न सक्नुहुन्छ, आफ्नो मतलब के भएको छ भन्ने कुरा बोलेर त्यहाँ चाहिँ लिभ लेटर माग्न सक्नुहुन्छ, अनि मात्र बिदा बस्न पाउनुहुन्छ हैन। अनि त्यसै गरी चाहिँ यदि तपाईँले 3 पटक हैन लेट पुग्नु भएको छ गाक्कोमा, मतलब यहाँ चाहिँ स्कुललाई अब जापानिज स्कुललाई चाहिँ गाक्को नै भन्छ, त्यही भएर म गाक्को भनिरहेको छु। 3 पटक लेट पुग्नुहुन्छ भने तपाईँहरूको एक पटकको एब्सेन्ट बनाइदिन्छ हैन। जस्तो कि तपाईँले आज 2 मिनट 3 मिनट लेट जानुभयो, फेरि अर्को दिन जानुभयो, फेरि अर्को दिन जानुभयो भने त्यो एउटा सब्जेक्टको हैन 45 मिनटको तपाईँहरूको एटेन्डेन्स चाहिँ घटाइदिन्छ उनीहरूले हैन एउटा सब्जेक्टको। अनि लगातार 2 दिन तपाईँहरू एब्सेन्ट हुनुहुन्छ भने तपाईँहरूको अब हुन्छ नि त, कतिले रुम लिएर बस्या हुन्छ, कतिले होस्टेलमा बस्या हुन्छ, त डाइरेक्ट गाक्कोको जुन हुन्छ नि प्रिन्सिपल या टिचर भनौँ हैन, त्यो तपाईँहरूको डाइरेक्ट रुमसम्म पनि आउन सक्छ। त्यही भएर अलि यो कुराहरूमा चाहिँ मजाक नगर्नु होला। मजा हुन्छ नि त, कतिले पैसामा मात्र ध्यान दिन्छ होइन, त त्यो कुराहरू चाहिँ नगर्नु होला। अहिले म सब डिटेल्समा भन्ने छु के हुन्छ हुँदैन भनेर। अनि एक महिनामा यदि 3 पटक एब्सेन्ट अनुपस्थिति हुनुहुन्छ भने अनि तपाईँ जस्तो म आफ्नो गएकोमा 3 पटक एक महिनामा 3 चोटि होइन, 3 दिन एब्सेन्ट भयो भने या 3 पटक त मलाई गएकोसँग चाहिँ मलाई मिटिङ जस्तै बसालेर कुरा गर्नुपर्छ होइन, के कारण हो होइन। अनि त्यसै गरी चाहिँ यदि यो 80% होइन, 80% भन्दा कम एटेन्डेन्स भएको छ भने तपाईँहरूको यहाँ चाहिँ 80% भन्दा कम एटेन्डेन्स भयो भने चाहिँ हुन्छ नि त, युनिभर्सिटी सेनमन छिर्नलाई चाहिँ गाह्रै नै हुन्छ, धेरै गाह्रो हुन्छ क्या। यहाँ सबभन्दा बढी चाहिँ एटेन्डेन्सकै भ्यालु छ, त्यही भएर अलि सचेत एकदम टाइममा गएको जानु होला, रुल्स रेगुलेसन सबै फलो गर्नु होला। र अर्को लेभलमा जान मिल्दैन। यदि भने नि म अहिले तपाईँहरूलाई 80% भन्दा कम एटेन्डेन्स भयो भने अर्को लेभलमा जानै मिल्दैन क्या। जस्तो त्यही भने नि सेनमन गएको या डिप्लोमा लेभलको कोर्समा छिर्नै मिल्दैन, भिजा रिन्यू हुँदैन। फर्स्ट कुरा त त्यो भयो, भिजा अब हुन्छ नि त, भिजा रिन्यू गर्न पाइँदैन त्यो कारणले, अनि आफ्नो देश फर्काइन्छ। यही हो क्या सब कुरा तपाईँहरूको। किनभने हामी एउटा कुरा नोटिस गर्दा चाहिँ, नोटिस होइन क्या, रियालिटी कुरा हो। किनभने हामी यहाँ चाहिँ पढ्न आएको होइन, स्टुडेन्ट भिजा भनेर आएको हो। त तपाईँहरूले गएको नगई काम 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 मात्र गर्नुहुन्छ भने उनीहरूले सब थोक हेरिरहेको हुन्छ। यदि एटेन्डेन्स भए पुगेन भने चाहिँ तपाईँहरूलाई फेरि भिजा रिन्यू हुँदैन, नेपाल फर्काइन्छ, त्यही हो कुरा। अनि अर्को पोइन्ट के रहेको छ भने जस्तो यहाँ चाहिँ म तपाईँहरूलाई यो यसको क्लिप राखिदिनेछु त्यहाँ नजिक कि एटेन्डेन्स रेटलाई कसरी क्यालकुलेसन गरेर पर्सेन्टेज निकालिन्छ होइन। त म यस जस अलिकति भनिदिएँ एटेन्डेन्स रेट क्यालकुलेसन भनेर। एटेन्डेन्स रेट is equal to तपाईँले कति दिन जानुभयो होइन, अनि स्कुल चाहिँ कति दिन लाग्यो, गएको चाहिँ कति दिन लाग्यो, तपाईँले कति दिन जानुभयो र गएको चाहिँ कति दिन लाग्यो, त्योमा चाहिँ डिभाइड गर्ने होइन। डिभाइड गरेर मल्टिप्लाई चाहिँ 100ले गर्ने, त्यसरी तपाईँहरूको एटेन्डेन्स पर्सेन्टेज रेट आउँछ। अनि म अर्कोतिर लागेँ। अब चेतावनी, वार्निङ दिने गर्छ होइन। यदि यस 80% भन्दा कम एटेन्डेन्स भयो भने वार्निङ दिने गर्छ। त्यो वार्निङ के छ भने प्रिन्सिपलबाट अब 80% भन्दा कम भयो भने प्रिन्सिपलबाट वार्निङ आउँछ। दुईवटा वार्निङ पछि पनि 80% भन्दा कम भयो भने देश फर्काइन्छ। सुन्नु, यो कुरालाई चाहिँ नोटिस गर्नु क्या, फोकस गर्नु होइन। 80% भन्दा कम छ होइन तपाईँको एटेन्डेन्स, यदि फेरि पनि तपाईँलाई दुईचोटि वार्निङ दियो होइन, येल्लो कार्ड, यहाँ चाहिँ वार्निङ दिने बेलामा येल्लो कार्ड दिन्छ होइन, एकचोटि दियो दुईचोटि दियो, यदि तोले पनि तपाईँको सुधार आएन भने त्यो कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ ठ्याक्क नेपाल फर्काइन्छ। त्यो चाहिँ लास्टमा दिने भनेको रेड कार्ड हो। रेड कार्ड भनेको नो एक्सपेन्सेस, डाइरेक्ट कुनी एखारी मास। अनि त्यही हो, मैले यहाँ लेखेको पनि छु। वार्निङ 1 वार्निङ 2 भनेको येल्लो कार्ड एकचोटि दिन्छ, फेरि दुईचोटि दिन्छ, अनि एक्सक्लुजन भनेको निकालिदिन्छ डाइरेक्ट। कोही माइबाप कोही हुँदैन क्या यहाँ निकालेपछि, कसैले कोही सपोर्ट गर्दैन। अनि येल्लो कार्ड चेतावनी, अब भने नि अहिले मैले येल्लो कार्डको कुरा गरेको थिएँ। येल्लो कार्ड भनेको के हो त? यहाँ चाहिँ अब तपाईँहरूको डेली एक्टिभिटी हेर्छ होइन गएकोमा, यसको व्यवहार के को हेबिट के कस्तो छ, कुरा गर्ने पोलाइटनेस कतिको छ होइन, अनि कक्षामा सुत्नु, अनि कुरा गर्नु, अनि मोबाइल प्रयोग गर्नु, त्यस्तो त्यस्तो टाइपको होइन। येल्लो कार्ड भनेको के हो त? त्यही हो, तपाईँहरूको डेली एक्टिभिटीमा अब हेबिट हुन्छ नि त, हेबिट के कस्तो छ तपाईँहरूको, जेनरल एक्टिभिटी हेर्छ क्लासमा, मोबाइल चलाउने या सुत्ने, कतिले काम गरेर अब क्लासमा सुत्दिन्छ होइन, त्यो चाहिँ नराम्रो कुरा हो। अनि मोबाइल चलाउने, मोबाइल अब छुट्टै एउटा बोर्ड जस्तै हुन्छ राख्ने, त्यहाँ चाहिँ सबैलाई राख्नै पर्छ। अनि त्यो नराखेपछि अब टिचरले हेऱ्यो भने चाहिँ येल्लो कार्ड दिन्छ हैन। अनि अझै चाहिँ कक्षामा सुत्ने मैले भनिदिएँ। कुरा गर्नु, अब पढाएको बेला चाहिँ अब यहाँ साथीहरूमा कुरा दिइरहेछ, गफ हानिरहेछ एकदम लम्बा लम्बा, त्यस्तो चाहिँ यहाँ चल्दैन हैन। नेपालमा चल्थ्यो तर यहाँ चाहिँ चल्दैन। अनि मोबाइल प्रयोग गर्ने अनि सम्बन्धित नभएको कुरा गर्नु ए काम गर्नु। अब हुन्छ नि त कुनै एक्स्ट्रा एक्टिभिटिज हैन, क्लासमा अब हुन्छ नि त कुनै कुनै केटाकेटी चाहिँ छुट्टै एक्स्ट्रा अर्डिनेरी हुन्छ क्या, अब नगर्नुपर्ने काम पनि गरिदिन्छ, त्यस्तो टाइपको मैले भन्न खोजेको। अनि झगडा गर्नु हुन्छ नि त कुनै कारणवश अब साथी साथीमा झगडा भयो भने त्यहाँ चाहिँ नगर्नु होला। गाक्कोमा चाहिँ एकदमै नराम्रो तोले तपाईहरुको ह्याबिट जनाउँछ हैन, यसको ह्याबिट नराम्रो छ भनेर। कक्षामा खानु, ताबेमास भन्छ हैन, केउसिचुनी ताबेमास भन्छ। यहाँ चाहिँ क्लासमा खान मिल्दैन। अब नोमिमोनो भनेको ड्रिङ्क्स हो, ड्रिङ्क्स चाहिँ पिउन पाइन्छ, पानीहरू ड्रिङ्क्सहरू पिउन पाइन्छ, खान चाहिँ केही मिल्दैन क्लासमा। अनि सार्पनर प्रयोग गर्न पनि मिल्दैन। ब्रेक हुन्छ तपाईलाई 45 मिनटको एउटा घन्टी हुन्छ, त्यसपछि 10 मिनटको ब्रेक, त्यसमा चाहिँ सार्पनर युज गर्ने, बाहिर सार्पनर राखेको हुन्छ त्यहाँबाट युज गर्ने, नत्र आफ्नो सार्पनर युज गर्नु पर्दा चाहिँ यहाँ जापानको सार्पनर युज गर्न मिल्छ, किनभने यहाँ सरसफाइमा एकदमै ध्यान राखेको छ क्या, त्यही भएर। अनि टिचरको कुरा नमान्नु हैन, अब टिचरले अब भनेको कुरा चाहिँ मान्नै पर्छ यहाँ चाहिँ, नमानेपछि फेरि त्यही हो, येलो कार्ड पाइन्छ लास्टमा। अनि परीक्षा अनि ड्युरिङ एक्जामको बेला हैन, एक्जामको बेला अब हुन्छ नि त कतिले यहाँ चाहिँ नर्मल्ली हैन मन्थमा कम्तीमा नर्मल एक्जामहरू लिइरहेको हुन्छ हैन। अनि छुट्टी जस्तो लङ भ्याकेसनको अगाडि चाहिँ जस्तो लङ भ्याकेसन हुने बेला छ भने त्यति बेला चाहिँ एउटा ठुलो एक्जाम नै लिन्छ हैन, खैबा टेस्ट लिन्छ, कन्भर्सेसन टेस्ट भन्छ जसलाई चाहिँ। अनि त्यसपछि चाहिँ एक्जाम लिन्छ हैन, ठुलो एक्जाम हुन्छ। अनि त्यसमा चाहिँ हामीले के कस्तो एक्टिभिटिज चाहिँ गर्न मिल्दैन हैन, त्यो कुरा पनि म तपाईहरुलाई भन्नेछु। फर्स्टमा त चिटिङ नै भइहाल्यो हैन। अब हुन्छ नि त नेपालमा अब पेपरै दिएर ल भाइ त सार, उता टिचर पनि छ केही बोल्दैन, त्यहाँ चाहिँ चल्थ्यो हैन। अनि यता हेर्ने उता हेर्ने यस्तो त्यस्तो चाहिँ केही चल्दैन। यदि तपाईको पेन पेन्सिल झरेको छ भने टिचरसँग सोधेर उठाउने, टाउको यता यता घुमाउँदा चाहिँ तपाईको पेपर खोसिन्छ, तपाईले 0 मार्क दिन्छ हैन। त्यसको चाहिँ एकदमै नराम्रो असर पर्छ तपाईहरुको ह्याबिट भनौँ या तपाईको अब हुन्छ नि त सेनमनहरू पढ्नमा चाहिँ अलि यसले चाहिँ नराम्रो पोइन्ट जस्तै जनाउँछ हैन। अरूलाई एन्सर देखाउनु मैले भनिहालेँ नि, अब म गरिरहेको छु यहाँ, अब अरूलाई यसरी हेराउँदा चाहिँ त्यस्तो मिल्दैन। अनि परीक्षाको बेला कुरा गर्नु यो चाहिँ दामे हो, एकदमै नराम्रो कुरा हो। मोबाइल प्रयोग गर्नु, परीक्षाको बेला चाहिँ मोबाइल प्रयोग गर्न पनि पाइँदैन। अनि अर्को चाहिँ हुन्छ नि त मेरो साथी छ, अब उसले चाहिँ पेन्सिल कटर इरेजर केही ल्याएको छैन, म चाहिँ दिन्छु, त्यस्तो चाहिँ लिन दिन केही पाइँदैन। यहाँ चाहिँ आफ्नो परीक्षाको बेला चाहिँ आफै पेन्सिल कटर इरेजर जे तपाईहरुलाई भनेको हुन्छ त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। कि त अब साप्टी चाहिँ अब टिचरसँगै माग्ने, नत्र अरू चाहिँ अब नाम आइडी हुन्छ नि त, आफ्नो नेम हैन, यो पेपरमा अब यहाँ नाम लेखेको हुन्छ अनि स्टुडेन्ट कार्ड आइडी भनेर हुन्छ, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। माथि तपाई कुन क्लासमा हुनुहुन्छ त्यो पनि लेख्नुपर्ने हुन्छ हैन। त्यो नलेखेपछि यदि तपाईले बिर्सेर त्यो कुरा लेख्नुहुन्न भने तपाईहरुलाई त्यहाँ पनि चाहिँ 0 स्कोर दिन्छ हैन, 0 स्कोर पाउनुहुन्छ। अनि मैले भने नि एक्जामिनरको जस्तो के भन्छ कुरा नमान्ने हैन, उसले भनेको निर्देशनको कुरा नमान्नु, त्यहाँ पनि तपाईले येलो कार्ड पाउन सक्नुहुन्छ। येलो कार्ड भनेको के हो त, यस्तो मजाकमा नलिनु होला। यदि एकचोटि येलो कार्ड पाइन्छ हैन, एकचोटि येलो कार्ड पाइन्छ, फेरि अर्कोचोटि पाइन्छ भने त्यो दुईटा येलो कार्ड बराबर एउटा रेड कार्ड भइन्छ, फेरि दुईचोटि पाइन्छ, फेरि त्यसको बराबर पनि चाहिँ रेड कार्ड भइन्छ हैन। अनि तीनचोटि चाहिँ अब दुई दुईवटा येलो कार्ड पाएपछि अब देश फर्काइन्छ हैन आफ्नो। त त्यो कुराहरूमा एकदमै सचेत भएर बस्नु होला, सुन्नु होला। अनि अब जेनेरल हैन सामान्य व्यवहार चाहिँ के कस्तो गर्ने त, अब टिचरहरूसँग पोलाइटनेस भएर बोल्ने, टिचरहरूको कुरा मान्ने।
हैन। खराब खराब हैन ह्याबिटहरू चाहिँ अब नेपालमै छोडेर आउनु हैन, यहाँ चाहिँ अब त्यस्तो गर्न मिल्दैन। त्यही मैले भने नि, टिचरसँग पोलाइट भाषाको प्रयोग गर्ने। सस्पेन्सन, अब मैले यो सिक्स टपिकमा पुगेँ, सस्पेन्सनको टपिकमा। सस्पेन्सन भनेको अब यदि तपाईँले समयमै फी तिर्नुहुन्न भने चाहिँ तपाईँले सस्पेन्सन पाउन सक्नुहुन्छ। अनि सस्पेन्सन समयमा भनेको फी तिर्नै पर्छ हैन, मतलब सस्पेन्सन नपाउनुलाई के गर्नुपर्छ त? फी तिर्नै पर्छ समयमा, स्कुल आउनै पर्छ, बिदा कारण अनुपस्थित भए तपाईँलाई वार्निङ दिन्छ गाक्कोले हैन। अनि बिदा न को सकदर हामी चाहिँ पढ्न आएको हो, 100% चाहिँ आफूले दिनुपर्छ क्या। अनि फी नतिरेपछि एक्सक्लुजन हानिदिन्छ हैन डाइरेक्ट, अब केही बच्दै बच्दैन त्यस्तो त। अनि फी नतिरेपछि त अनि एक्सक्लुजन गरेको निष्कासन भनिन्छ हैन। अब भनेको विद्यार्थीलाई आफ्नो देश फर्काइन्छ। अनि ग्रेजुएसन र ग्रेजुएसन कम्प्लिट गर्नलाई चाहिँ के के चाहिन्छ त, म त्यो कुरा अब डिटेल्समा बुझाउने छु तपाईँहरूलाई। ग्रेजुएसनको लागि चाहिँ रिक्वायरमेन्ट चाहिँ के के चाहिन्छ त? अब एटेन्डेन्स चाहिँ तपाईँहरूको मैले अघि पनि भने हैन, 85% चाहिँ माथि नै हुनु पर्यो, 85% भन्दा माथि नै हुनु पर्यो एटेन्डेन्स। अनि त्यसै गरी अब गाक्कोमा हैन ग्रेजुएसन एक्जाम पास गरेको हुनु पर्यो। अब चाहिँ के हुन्छ भने खासमा यहाँ चाहिँ अब पढाइ अनुसार चाहिँ तपाईँहरूको टेस्टहरू भइरहेको हुन्छ, त्यो एक्जामहरू पनि पास गर्नुपर्ने हुन्छ हैन, नत्र आफ्नो आफ्नो गाक्कोको रुल्स रेगुलेसन हुन्छ। यहाँ चाहिँ गाक्कोले यहाँ यतिसम्म पावर दिया हुन्छ कि तपाईँले केही गल्ती गर्नुभयो या पढाइमा ढिलाइ गर्नुभयो भने त्यसले चाहिँ यतिसम्म इमिग्रेसनले उसलाई पावर दिएको छ कि तपाईँलाई चाहिँ डाइरेक्ट नेपाल पनि फर्काउन सक्छ हैन। त एकदमै सचेत भएर हरेक एक्जाममा फोकस दिएर पढ्नुहोला। काम त पछाडि पनि भइन्छ, पैसा पछाडि पनि कमाइन्छ। अहिले चाहिँ यसो करियर बनाउँछु भनेर फोकस गरेर पढ्नुहोला। फी समयमा तिर्नुपर्ने हुन्छ हैन। फी नतिरेपछि फेरि त्यही हो, फी अब यिनीहरू पनि यत्रो खर्च गरेको हुन्छ हैन, फी त नतिरेपछि त हुँदै हुँदैन नि, तिर्नै पर्छ। अब ग्रेजुएसन नपाउने अवस्था, ग्रेजुएसन जस्तो हुन्छ नि त, अब सेनमन गाक्कोहरू युनिभर्सिटीहरू किन पाइँदैन त, यहाँ मैले रिजनहरू लेखेको छु, त्यो पनि बताउने छु तपाईँहरूलाई। एटेन्डेन्स चाहिँ 40 के भन्छ 85% भन्दा कम हुनु। यहाँ चाहिँ सबभन्दा बढी प्रायोरिटी भनेको चाहिँ एटेन्डेन्सलाई नै दिएको हुन्छ कि हाजिरीलाई दिएको हुन्छ। त्यही भएर कम्तीमा पनि अब कतिलाई लाग्छ नि त, अब म चाहिँ एभरेज स्टुडेन्ट हो अनि मलाई चाहिँ खासै केही आउँदैन, तर पनि तपाईँहरू चाहिँ अब गएको रेगुलर जानुभयो होइन, अब एउटा व्यवहार राम्रो बनाउनु भयो, कुरा गर्ने तरिका राम्रो बनाउनु भयो भने त्यहाँबाट चाहिँ मजाले ग्रेजुएसन पाइन्छ होइन। त्यस्तो चाहिँ गाह्रो केही छैन। मतलब गएको चाहिँ नि आउ जानै पर्छ क्या। ग्रेजुएसन एक्जाम फेल हुनु भनेको, एटेन्डेन्स नपुग्नु, ग्रेजुएसन एक्जाम फेल हुनु भनेको चाहिँ सेनमन गाक्को युनिभर्सिटी पाइँदैन, तपाईँहरूलाई देश फर्काइन्छ। अनि प्रोग्राम पुरा गरेपछि पनि भोकेसनल स्कुल वा युनिभर्सिटी जान पाइँदैन। जस्तो तपाईँले कुनै अब जापानमा चाहिँ चारवटा इन्टेक हुन्छ होइन, मेजर इन्टेक भनेको अप्रिल इन्टेक भयो, अनि सेकेन्ड मेजर इन्टेक भनेको अक्टोबर भयो, अनि जुन जुलाई भयो, अनि जुलाई भयो, अनि जनवरी भयो, अनि त्यसै गरी चारवटा इन्टेकहरू हुन्छ जापान आउनलाई। अनि तपाईँ चाहिँ कुन इन्टेकमा आउनुहुन्छ त्यही अनुसारको कोर्सेज हुन्छ। म चाहिँ अक्टोबरमा आएको, मेरो चाहिँ 18 महिनामा ग्रेजुएसन हुन्छ होइन, कम्प्लिट हुन्छ यो भाषा। त्यसपछि म चाहिँ अब हायर स्टडीको लागि सेनमन नत्र युनिभर्सिटी छिर्छु। तर त्यसको क्राइटेरियाहरू चाहिँ धेरै हुन्छ, अहिले चाहिँ भन्न सकिँदैन। अनि रेगुलर एक्जाम, नियमित परीक्षामा के के गर्नुपर्छ त? वर्षमा 4 पटक परीक्षा हुन्छ होइन। अनि सेड्युल अनुसार जस्तो यहाँ भेरी भ्यालिड रिजनहरू जस्तो चाहिँ यहाँ चाहिँ के नियम छ भने यदि एक्जाम भएको बेला चाहिँ तपाईँले कुनै कुनै कारणवश होइन एब्सेन्ट हुनु भएको छ, यदि गएकोमा नजनाई होइन, इन्फर्म नगरी एब्सेन्ट हुनु भएको छ भने एक्जामको बेला चाहिँ त्यति बेला चाहिँ तपाईँहरूलाई फाइन तिर्नुपर्ने हुन्छ हैन। एउटा प्रति सब्जेक्टको 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ। त त्यस्तो गरी चाहिँ 4-5 हजार रुपियाँ तिर्नुपर्छ हैन। यदि तपाईँलाई हैन जस्तो भोलि मेरो एक्जाम छ, म चाहिँ बिरामी छु, म चाहिँ जान सक्दिनँ, त्यस्तो गरी चाहिँ पहिला नै कि त फोन गर्ने कि त गएको पुगेर आउने कि मलाई यस्तो यस्तो छ, म एक्जाम दिन सक्दिनँ, म चाहिँ पछि दिन्छु बरु एक्जाम, त्यस्तो गर्न चाहिँ पाइन्छ। तर गएकोलाई इन्फर्म नगरी डाइरेक्ट चाहिँ आफै मनले चाहिँ जे पनि गर्न चाहिँ पाइँदैन है। अनि अर्को चाहिँ लिभ फर्म बुझाएर 2 दिन मात्र मेकअप एक्जाम दिन पाइन्छ। जस्तो गएकोले अब लिभ फर्म दिएको छ तपाईँहरूलाई, अनि पछि चाहिँ त्यही लिभ फर्म बुझाएर चाहिँ तपाईँहरूले त्यो जुन एक्जाम छुटाउनु भएको छ नि त्यो एक्जाम चाहिँ दिन पाइन्छ। अनि भ्यालिड जस्तो चाहिँ भ्यालिड रिजन छैन हैन, भ्यालिड रिजन नभएपछि अनुपस्थित चाहिँ नहुनु होला हैन। अब हुन्छ नि त कुनै एउटा त जेन्युन रिजन हैन, हाम्रो हामी मतलब बोल्दाखेरि जेन्युन भन्छौँ नि त कुनै कुरालाई, यदि जेन्युन भएन हैन, यस्तो हावाको तालमा अब एब्सेन्ट भइदिने त्यस्तो चाहिँ हुँदैन क्या, भ्यालिड रिजन दिनुपर्ने हुन्छ गएकोलाई। अनि त्यही मैले फीको बारेमा भने नि, एउटा सब्जेक्टको 2000 लिन्छ, यदि एउटा हुन्छ ग्रामर टेस्ट, एउटा हुन्छ खैबा टेस्ट, त्यस्तो गरी 4000 रुपियाँ तपाईँहरूलाई फोकटमा तिर्नुपर्ने हुन्छ यदि एक्जाम छोड्नुभयो भने। यदि फेल भइन्छ भने केही छैन, मतलब फेरि पढ्ने एक्जाम दिने हैन, तर चाहिँ एक्जामहरू चाहिँ नछोड्नु होला प्रोग्रामहरू। अनि फी नतिरेपछि ग्रेजुएसन गर्न पाइँदैन, तपाईँहरूलाई फी टाइममा दिएको टाइममा बुझाउनु पर्छ। र यहाँ चाहिँ खासमा एकदमै रुल्स रेगुलेसन फलो गर्नै पर्ने हुन्छ हैन, नगरी हुँदैन सबैले। अब यही आजको टपिक चाहिँ यही एकदमै इम्पोर्टेन्ट रहेको टपिक यही नै हो। अब चाहिँ हैन, टपिक के कस्तो लाग्यो तपाईँहरूलाई हैन, यसो नेक्स्ट भिडियो के को टपिकमा बनाऊँ म चाहिँ तपाईँहरू यहाँ तल कमेन्ट गर्न सक्नुहुन्छ र जापान आउने साथीहरूमा सेयर पनि गरिदिनु होला र भिडियो मनपर्छ भने यसो लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हस् त आजको लागि यति नै। अरिगातो गोजाइमासु।